पेन्टर, प्लम्बिङ र हाउस वायरिङको तालिम गरेका दाजुभाइ दिदीबहिनीहरू अहिले थुप्रै गाउँपालिकाहरूमा, त्रिवेणी गाउँपालिका, कालीमाटी गाउँपालिकादेखि लिएर हाम्रै गाउँपालिकाभित्रका विभिन्न वडाहरूमा चाहिँ प्रशिक्षकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ।
सधैँ सत्य, सधैँ निष्पक्ष, शारदा अनलाइन टिभी च्यानल, सबैको मनको गहिराईसम्म।
हामीसँग योजना अनुगमनको 3 लेयर प्रोसेस छ। यो चाहिँ स्थानीय तहको एउटा नौलो अभ्यास पनि हो। त्यो भनेको कस्तो भने हामी चाहिँ प्राविधिकहरूलाई जब चाहिँ लागत इस्टिमेट तयार गरेर योजनाको कार्यक्रम कार्यान्वयनका लागि सम्झौता हुन्छ, सम्झौता भइसके पश्चात गाउँपालिकाको छुट्टै प्राविधिक समूह र वडा प्राविधिकको छुट्टै समूहद्वारा हामीले चाहिँ दुईवटा लेयरको एउटा चाहिँ अनुगमन प्रणालीलाई अगाडि बढाइरहेका छौँ भने गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा रहने अनुगमन समितिले अन्तिम पटक त्यसलाई चाहिँ अनुगमन गर्नुभन्दा पहिले वडाको समितिद्वारा अनुगमन गरिने र अनुगमन गरिसकेपछि टोल विकास संस्थाद्वारा त्यसको सिफारिस, स्वामित्व र सिफारिसको निमित्त टोल विकास संस्थालाई नै जिम्मेवार बनाउने गरी टोल विकास संस्थाबाट 1, वडा कार्यालयबाट 2, गाउँपालिकाबाट 3 र प्राविधिकहरूको 2 समूहबाट गरी 3 लेयर अनुगमन प्रणालीलाई अगाडि बढाएको कारणले गर्दाखेरि गुणस्तरीयतामा चाहिँ कपुरकोट गाउँपालिकाको निर्माणमा चाहिँ त्यति शङ्का गर्ने या चिन्ता गर्ने ठाउँ छैन।
रोजगारी सिर्जनाको कुरा गरौँ न।
कपुरकोट गाउँपालिकामा हामीले केही चाहिँ नमुनायोग्य रोजगारी सिर्जनाका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यसमध्ये एउटा चाहिँ बालबालिका लक्षित विद्यालय स्तरमा चाहिँ प्रत्येक माध्यमिक विद्यालय प्रत्येक सिप विकास कार्यक्रम या पढ्दै कमाउँदै कार्यक्रम पनि एउटा हो। हामीले चाहिँ कपुरकोट गाउँपालिकाभित्रका सबै माध्यमिक विद्यालयहरूमा पढ्दै कमाउँदै कार्यक्रम, सिप विकास कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा केही रकमको सहायता चाहिँ उपभोक्ता तथा हित संरक्षण कार्यालयबाट पनि भएर साझेदारी भएको थियो गत विगतमा। अहिले चाहिँ हामीले कपुरकोट गाउँपालिकाका सबै माध्यमिक विद्यालयहरूमा पेन्टर तालिम, प्लम्बिङ तालिम, हाउस वायरिङ तालिम, त्यसै गरेर कार्पेन्टर तालिम र आर्ट्ससँग सम्बन्धित क्यालिग्राफी र आर्ट्ससँग सम्बन्धित तालिमहरू सञ्चालन गरेका छौँ विगत 2 वर्षदेखि। र हामीले एडभान्स तालिम दिइसकेका बालबालिकाहरू अहिले चाहिँ विभिन्न स्थानीय तहहरूमा प्रशिक्षकको रूपमा पनि जानुभएको छ। यसरी एकातिर रोजगारी सिर्जना भएको छ भने अर्कोतर्फ दक्ष जनशक्ति या अर्धदक्ष जनशक्ति स्थापना गर्ने सवालमा पनि पढ्दै कमाउँदै कार्यक्रम या चाहिँ हाम्रो चाहिँ त्यो एउटा चाहिँ कार्यक्रमले चाहिँ प्रभावकारिता हासिल गरेको मैले अनुभूति गरेको छु। हामीले चाहिँ गत वर्षसम्म एडभान्स कटाई सिलाइको तालिम प्राप्त गराएका आमा दिदीबहिनीहरू र पेन्टर, प्लम्बिङ र हाउस वायरिङको तालिम गरेका दाजुभाइ दिदीबहिनीहरू अहिले कालीमाटी गाउँपालिकादेखि लिएर थुप्रै गाउँपालिकाहरूमा, त्रिवेणी गाउँपालिका, कालीमाटी गाउँपालिकादेखि लिएर हाम्रै गाउँपालिकाभित्रका विभिन्न वडाहरूमा चाहिँ प्रशिक्षकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। यो हिसाबले गर्दाखेरि हामीले सिप विकास कार्यक्रम सञ्चालन गरेका आमा दिदीबहिनीहरू या दाजुभाइ लक्षित कार्यक्रमहरू चाहिँ सफल हुँदै गइरहेको चाहिँ अनुभूति गरेको छु।
सधैँ सत्य, सधैँ निष्पक्ष,